विश्व संरक्षणका लागि वातावरण संरक्षण र HIV AIDS विरुद्ध जनचेतना भन्ने मूल नाराका साथ विश्व भ्रमणमा हिँडेका तीनजना साहसी नेपाली साइकल यात्रीहरू जापान आइपुगेका छन्। शङ्कर पौडेल, डाक्टर अमृत बराल र अजित बराल साइकल यात्राका क्रममा जापान आइपुगेका हुन्। उनीहरूले हालसम्म Bharat, Maldives, Bangladesh, Myanmar, Sri Lanka, Thailand, Cambodia, Vietnam, Brunei, Malaysia, Taiwan र जापानको भ्रमण गरिसकेका छन्। अब अर्को चरणमा दक्षिण कोरिया हुँदै अस्ट्रेलियातर्फ लाग्ने उनीहरूले बताए। विश्व सर्वोच्च शिखर सगरमाथा र बुद्ध जन्मस्थल लुम्बिनी बारेमा विशेष जानकारी दिँदै हिँडेका नेपाली युवाहरूले विश्वमाझ रहेको भ्रम चिर्न बुद्ध जन्मस्थल लुम्बिनीको बारेमा विशेष जानकारी समेत दिँदै हिँडेका छन्। उनीहरूको भ्रमणको क्रममा विभिन्न देशका पत्र पत्रिकाहरूले तथा सञ्चार माध्यमहरूले विशेष कभरेज गरेको जानकारी दिए। यसै क्रममा जापान आइपुगेका नेपाली साहसी साइकल यात्रीहरूसँग हामीले छोटो कुराकानी गरेका थियौँ। प्रस्तुत छ अबको चरणमा उहाँहरूसँग गरिएको कुराकानी। यहाँलाई टोकियोमा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
धन्यवाद।
यात्रा कस्तो भइराखेको छ तपाईँहरूको?
अहिलेसम्म यस रमाइलो नै भइरहेको छ, दुःख सुखको साथ।
हजुर, अनि कुन उद्देश्यले यात्रा सुरु गर्नुभएको हो?
हाम्रो मूल नारा भनेको चाहिँ नेपाललाई नेपाल एउटा बुद्ध जन्मेको भूमि, सगरमाथाको देश भनेर आफ्नो देशलाई चिनाउने र यो बाहेक हाम्रो विश्व संरक्षणको लागि वातावरण संरक्षण र HIV AIDS विरुद्ध जनचेतना भन्ने नारा लिएर हामी हिँडेका छौँ।
हजुर, कहिलेदेखि सुरु गर्नुभएको हो?
सेप्टेम्बर 20मा नेपालबाट हामीले साइक्लिङ सुरु गरे।
हजुर हजुर, अब अनि कस्तो रह्यो यात्राको स्टार्टिङदेखिको अलिकति जानकारी दिनुहोस् न।
स्टार्टिङमा सुरु सुरुमा हामीलाई चाहिँ अलिकति समस्या हुन्थ्यो होइन, नेपाल छोडेदेखि 1-2 महिना चाहिँ अलिकति समस्या हुन्थ्यो, गाह्रो हुन्थ्यो।
हजुर हजुर
त्यसपछि चाहिँ बिस्तारै बानी पर्दै गयो हामीलाई।
हजुर
अहिले चाहिँ यस नेपाललाई चिनाउन पाउँदा चाहिँ गर्व पनि लाग्छ, खुसी पनि लाग्छ, यस तिता मिठा सबै चिजहरूले।
हजुर, एउटा अविस्मरणीय क्षणहरू कस्तो रह्यो तपाईँ बताइदिनुहोस् न।
अब हाम्रो अविस्मरणीय क्षण भनेको हामी लाओसको राजधानी भिन्टेनबाट लुवाङ प्रबाङ जाँदै थियौँ।
हजुर
त्यहाँ जाँदा हामी बाटो भुलिएर चाहिँ झुकेर अर्को हाइवेमा छिर्यौँ। त्यहाँ चाहिँ घर बस्तीहरू केही पनि रहन्छ र हामी लगभग 2 दिन जति चाहिँ हामीलाई त्यहाँ अलिकति गाह्रो भयो। त्यसपछि त्यहीँको लोकल एउटा एथनिक ग्रुपले हामीलाई उनीहरूसँग हाम्रो सम्पर्क भएपछि उनीहरूले हामीलाई सहयोग गरे। त्यसपछि अनि हामी लुवाङ प्रबाङ पुग्यौँ।
हजुर
यस्तै अब विभिन्न ठाउँहरूमा अब कहिलेकाहीँ म्याप झुक्किने हुन्छ, हराउने हुन्छ, विभिन्न किसिमका मान्छेहरू भेटिन्छन्। कोही हेर्दा डरलाग्दा हुन्छन् तर भेटिसकेपछि एकदम राम्रो पनि हुन्छन्। कोही अब नराम्रा राम्रा विभिन्न किसिमका मानिसहरू।
दुई खालको
जस्तै नेपाल र नेपालीलाई चाहिँ के भन्दा रहेछन् त विदेशमा?
कुनै ठाउँमा नेपाल भनेर नै चिन्दा रहन्छ, जस्तो लाओस, कम्बोडिया, भियतनाममा लगभग नेपाल भन्ने थाहा छैन। नेपाल भनेपछि उनीहरूले युरोप भन्ठान्छन्। त्यो बेलामा हामीले चाहिँ नेपाल चिनाउने प्रयास गरे है। उनीहरूले बुद्ध जन्मेको देश नेपाल भन्दाखेरि हामीले त पढेको हाम्रो किताबहरूमा भएको त बुद्ध त इन्डियामा जन्मेको हो भन्ने उनीहरूलाई थाहा रहेछ। हामीले हो त्यो कुरो बिल्कुल गलत हो होइन, बुद्ध नेपालमा जन्मिनु भएको भनेर हामीले उहाँहरूलाई चाहिँ यसरी यसरी भनेर सबै कुराहरू हामीले उहाँहरूलाई भन्छौँ।
हजुर, जस्तै अप्ठ्याराहरू चाहिँ तपाईँहरूलाई झेल्नु भएको केसहरू चाहिँ कस्तो भयो?
हामीलाई अप्ठ्यारोहरू अब जस्तै मेन कुरा भनेको त हामीलाई सुत्नेको प्रब्लम हुन्छ। अब साइकल चलाउँदै गएपछि हाइवेमा तपाईँको अब अँधेरो हुन्छ, अब कतिखेर सुत्ने भन्ने हुन्छ हामीलाई, किनभने अघिल्लो दिन सुतियो भने भोलिपल्ट चाहिँ हामीले बल्ल साइकल चलाउन सकिन्छ। खानाभन्दा पनि हामीलाई अप्ठ्यारो भनेको सुत्नको हुन्छ। टेन्टहरू त हामीले लिएर हिँडेछौँ होइन। कहिले कहिले साइकल बिग्रिने हुन्छ जङ्गलमा बिचमा, कहिले कहिले भाँचिन्छ साइकल।
अर्को मुख्य समस्या भनेको भाषाको समस्या, किनभने विभिन्न देशमा जाँदा विभिन्न भाषाहरू हुन्छन्, सबैले अङ्ग्रेजी बुझ्छन् भन्ने पनि छैन। त्यसले गर्दाखेरि चाहिँ भाषाले गर्दा निकै समस्या हुन्छ। अब एउटा कुरो भने हुन्छ, अर्को कुरोको अर्थ लाग्छ होइन। त्यसले अब कतिपय उयो हातको इसाराले, टाउको इसाराले, आँखाको इसाराले पनि चाहिँ गर्नुपर्ने हुन्छ। र सुरु सुरुमा गाह्रो हुन्छ, लगभग एक हप्ता जति नयाँ ठाउँमा गइसकेपछि त्यहाँ एडप्ट हुन, त्यहाँको संस्कृति, त्यहाँको कल्चर, ट्राफिक रुल्सको कुराहरू हुन्छ। विभिन्न कन्ट्रीमा आफ्नो ट्राफिक रुल्स हुन्छ। यही यस्तै यस्तै समस्याहरू चाहिँ जान्छ।
जस्तै यात्रा गर्न आएको, घुम्न आएको भन्दा चाहिँ के भने मान्छेले तपाईँहरूलाई? अरू अब जस्तै नेपाल चिनेनन् पनि, जस्तै यात्रा गर्न आएको, घुम्न आएको, तपाईँहरू पैसा कमाउन आएको होइन अथवा फरक उद्देश्यले आएको भन्दा चाहिँ के भने मान्छेहरूले?
अब मान्छेको आफ्नो आफ्नो दृष्टिकोणहरू हुन्छ के अरे, कोहीले चाहिँ भन्छन् अब तिमीहरू किन हिँडेको यसरी, यसरी हिँडेर देश चिनाउन सकिन्छ भनेर भन्छन्। कोहीले चाहिँ हो एकदम राम्रो कामहरू गरिरहेछौ यस्तो भनेर हौसला प्रदान गर्छन् है। मान्छेको आफ्नो आफ्नो जहाँ पनि विभिन्न खालका मान्छेहरू भेटिन्छ, त्यो अनुसारको मान्छेको आफ्नो चाहिँ जस्तो इच्छा छ त्यो अनुसारको उहाँहरूले कुरा गर्नुहुन्छ। तर नेपाल र नेपालीलाई माया गर्ने सबैले चाहिँ यो राम्रो काम हो भनेर भन्नुहुन्छ।
जस्तै नेपालीहरू पनि भेटिनु भयो नि विदेशमा होइन, उहाँहरूसँगको त्यसको एउटा रमाइलो बताइदिनुहोस् न कति।
हजुर, अब हामी नेपालीको छोरो भइसकेपछि र नेपाल चिनाउँछु भनेर अगाडि हिँडिसकेपछि देश विदेशमा रहनुभएका नेपालीहरूले चाहिँ उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ। उहाँहरूले भनौँ न आर्थिक नैतिक हिसाबले दुवै हिसाबले सहयोग गर्नुहुन्छ र उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ कि ल देश चिलाउन हिँडेको छ नेपालबाट मेरो दाजुभाइ देश चिनाउन हिँडेको छ ल भनेर, अनि
नेपालबाट
हजुर।
उहाँहरूले चाहिँ जे होस् हौसला प्रदान गर्नुहुन्छ हामीहरूलाई।
जस्तै अब जापानमा आइपुग्नु भएको छ होइन, अब यहाँको कम्युनिटीसँगको तपाईँको भेटघाटहरू कस्तो कस्तो रह्यो अहिलेसम्मको?
यहाँको कम्युनिटीबाट हामीले धेरै धेरै सहयोग पनि पायौँ होइन।
हजुर।
र सर्वप्रथम त यहाँ आएर हामीले सुरुमा हामीलाई यहाँको कम्युनिटीहरूसँग त्यति हाम्रो टच भएको थिएन र दोस्रो दिनमा आउने बित्तिकै एकजना नेपाली दाई, माइला दाई, यहाँ माइला दाई भेटिनु भयो र माइला दाईले चाहिँ ल बाबु हो कहाँ हिँड्यो के गरेको नेपालबाट आएको भनेपछि उहाँले हामीलाई चाहिँ बस्ने व्यवस्थाहरू आफ्नो व्यक्तिगत हिसाबले उहाँले चाहिँ हामीलाई मिलाइदिनु, अहिलेसम्म उहाँले नै हामीलाई गरिराख्नुपर्छ। र त्यो बाहेक यहाँको सङ्घ संस्थाहरूमा हामी विशेष गरी हाम्रो ईश्वर गुरुङ दाजु, हाम्रो अमृत गुरुङ दाई र सम्पूर्ण लगायत सम्पूर्ण अग्रज दाजुहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर। हजुर।
यहाँ तमोधी पोखरा अनि कास्की समाज, त्यसपछि अरू संस्थाहरू यहाँ एनआरएनए जापान र सम्पूर्ण यहाँ बस्ने नेपाली दाजुभाइहरूले संस्थागत व्यक्तिगत हिसाबले धेरै धेरै सहयोगहरू गर्नुभयो।
हजुर। जस्तै अबको यात्रा चाहिँ कहाँ पुग्छ, कसरी गर्नुहुन्छ?
अबको हाम्रो यहाँको नेक्स्ट डेस्टिनेसन भनेको कोरिया हो। हामी यहाँबाट ओसाका फुकुओका हुँदै कोरिया जाने हाम्रो प्लान छ।
जस्तै यो यात्रा स्टार्टिङ कहाँबाट गर्नुभयो र अब नेपाल गएर कहिले नेपाल पुग्नुहुन्छ, कति समय लाग्छ?
हामीले यात्रा स्टार्टिङ पोखराबाट गरेको हो, किनभने हामी तिनैजना पोखराका हौँ।
हजुर।
त्यहाँबाट चाहिँ हामी नेपाल इन्डिया बोर्डर गड्डाचौकी बोर्डरतिरबाट क्रस गरेर अनि हामी इन्डिया प्रवेश गरेका थियौँ। हाम्रो यात्रा गत साल सेप्टेम्बरमा सुरु भएको हुनाले 2000 अब 5 वर्षको यात्रा 2020 को सेप्टेम्बरमै अन्त्य गर्ने हाम्रो लक्ष्य हो।
हजुर। हजुर।
अब नेपालमा गइसकेपछि फेरि पनि समाजको लागि केही गर्ने भन्ने हाम्रो लक्ष्य छ।
हजुर।
अनि
हजुर।
कास्की समाज जापान, कास्की पोखरा समाज जापानलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
काशी पोखरा समाज।
उहाँहरूले चाहिँ हामीलाई कार्यक्रम अर्गनाइज गर्नु र एमएमआरको भाइहरू, एमआरआरको भाइहरू, सरी एमएमआरको भाइहरूले उहाँहरूले पनि हामीलाई कार्यक्रमको आयोजना गर्नुभयो र उहाँहरूले आफूले जति सक्नुहुन्छ त्यही अनुसारले सहयोग गर्नुभयो होइन।
एमआरआर।
सहयोग भनेको अब सानो ठुलो आर्थिक नैतिक सबै किसिमको सहयोग एउटा हौसला हो, त्यसलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
जस्तै कोरियामा बस्ने नेपालीहरूलाई र अब भ्रमण गर्ने देश अस्ट्रेलिया भन्नुभयो नि, त्यसपछि न्युजिल्यान्ड, त्यहाँ बस्ने नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
कोरियापछि न्युजिल्यान्ड। अब हामीले प्रत्येक जहाँ जुन राष्ट्रहरूमा पुगिरहेछौँ त्यो राष्ट्रहरूमा नेपालीको सहयोगमा नै चलेका छौँ र कोरियामा अनि तपाईँको अस्ट्रेलियामा पनि नेपाली दाजुभाइहरूले हामीलाई चाहिँ नेपाल चिनाउनको लागि जसरी हामी हिँडिरहेका छौँ त्यसमा हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
हस्,